नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, बितेका केही श्रृङ्खलामा हामी रिसका बारेमा कुरा गरिरहेका छौँ, अर्थात् क्रोध। हाम्रो मानवीय यो अवगुणको विषयमा हामीले केही श्रृङ्खलादेखि कुरा गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ। यो रिस किन उत्पन्न हुन्छ, यो कस्तो खालको स्वभाव हो, यसलाई कसरी हामीले नियन्त्रण गर्न सक्छौँ अथवा यसको व्यवस्थापन कसरी गर्न सक्छौँ, यसमा कसरी ध्यान दिन सक्छौँ भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। यसका लागि आज पनि यही चर्चामा सामेल हुनुहुन्छ ब्रह्माकुमारी गङ्गा दिदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। हामी केही श्रृङ्खलादेखि यो क्रोधका विषयमा चर्चा गरिरहेका छौँ।
हजुर
हामी प्रत्येक मानिसहरूलाई, अधिकांश मानिसहरूलाई यो अवगुणले हामीलाई सताइरहेको हुन्छ, समस्या पारिरहेको हुन्छ। यो किन उत्पन्न हुन्छ, यसलाई कसरी नियन्त्रण गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चर्चा गर्ने क्रममा गएको प्रस्तुतिमा हामीले कुरा गरेका थियौँ। हामी रिसाउने भनेको, क्रोध गर्ने भनेको एकदम नजिकको आफन्तसँग, आफ्नो मान्छेसँग हामी रिसाउँछौँ। के के कारणले रिसाउँछौँ भन्ने कुराको चर्चा गऱ्यौँ। आज चाहिँ यो रिसको अर्को पक्ष भनेको बोलचाल बन्द हुने, यो विषयमा चर्चा गर्न मन लाग्यो।
हजुर
अत्यन्त नजिकको मान्छेसँग राम्रो सम्बन्ध स्थापित भइरहेको हुन्छ, सुमधुर सम्बन्ध, खुसी भइरहेको बेलामा अचानक के के परिस्थिति, घटनाहरू आउँछन्, रिस, आवेग, क्रोधहरू उत्पन्न हुन्छन्, एक आपसमा टकराव हुन्छ, त्यसपछि बोलचाल बन्द हुन्छ।
हजुर।
होइन, यस्तो किन हुन्छ, यो कस्तो रूप हो, यो बोलचाल बन्द हुने रूप चाहिँ कस्तो हो, यो विषयमा चर्चा गरौँ।
कहिले बोलेर गाह्रो पर्छ धेरै भने कहिले बोली नै बन्द गरेपछि झन् गाह्रो पर्छ।
हजुर हो।
यो बोलचाल बन्द भनेको चाहिँ यो राम्रो कुरा चाहिँ होइन, किनकि सम्बन्ध, नाता भनेको अत्यन्तै ठुलो कुरा हो। सबभन्दा नजिकको नाता जसलाई हामीले एकदमै प्राथमिकता दिनुपर्ने, उसैसँग बारम्बार व्यवहार गर्नुपर्ने, बारम्बार उसैलाई देख्नुपर्ने, उसैसँग हर कुरा साटासाट गर्नुपर्ने। अब नबोलिकन त व्यवहार चल्न धेरै गाह्रो पर्न आउँछ।
धेरै पर्छ गाह्रो।
तर घर व्यवहारमा यस्तो भइरहेको पनि हामी देख्ने गर्छौँ, देख्छौँ।
अधिकांश पो देख्छौँ हामी यस्तो।
त कस्तो हुन्छ भने एउटा इगो हर्ट हुन्छ क्या मान्छेलाई, जब रिसाएको बेलामा आपसमा बोल्ने क्रममा कुनै कुराले उसको दिलमा ठेस लाग्छ अनि आफ्नो अलिकति अपमान फिल गर्छ उसले, अनि उसले बोल्नै छोडिदिन्छ त्यसपछि।
हजुर हजुर
तर बोल्न छोडे पनि उसको मुख बन्द हुन्छ, तर मन चाहिँ झन् धेरै बोलिरहेको हुन्छ, उसको तनावमा हुन्छ।
हो, तनावमा हुन्छ नि।
जब मुख बन्द हुन्छ नि, उसको मन यति फास्ट चल्छ, मनमा त्यो विचारहरू यति घुम्न थाल्छ, त्यसले गर्दाखेरि उसको मन झन् कमजोर हुन्छ। यसै त रिसाउनु मनको कमजोरी नै हो।
ओ
त्यो माथि पनि बोली बन्द गर्नु भनेको त झन् के भयो भन्दाखेरि मनलाई अरू कमजोर गराउनु, मनमा चल्ने ती नेगेटिभ तुफान।
हो,
अब के हुन्छ भने बोल्दा त बरु केही शब्दहरू चयन गर्दा, शब्दहरू निकाल्दा बरु टाइम लाग्ला, तर मनलाई त टाइम लाग्दैन, उसको त गति तीव्र हुन्छ एकदमै।
हजुर लाग्दैन हो।
अनि यति धेरै बितेका कुराहरू आउन थाल्छ त्यहाँनिर जब बोलचाल बन्द हुन्छ नि। रिसाएका मान्छेहरूले हुन त प्राय गरेर बितेकै कुराहरू बढी ल्याउँछन्, यस्तो भएको थियो एक दिन, त्यस्तो भएको थियो, यति बेला पनि यस्तो गरेको थियो भनेर बितेकै कुराहरूलाई बढी ल्याउने गर्छन्, नेगेटिभ कुराहरूलाई नै बढी ल्याउने गर्छन्।
हजुर, नेगेटिभ प्रभाव बढी हुन्छ।
तर मन जब बोल्न थाल्छ, मुख बन्द हुन्छ, त्यसपछि झन् धेरै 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 अगाडिका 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 कुराहरू आउन थाल्छ अनि मन शिथिल, मन कमजोर बन्न थाल्छ। त्यसले स्वयंलाई असर त परिहाल्यो, चेहरामै परिवर्तन आयो, मनमै थकान आयो, उदासी आयो, बेचैनी आयो, अनि सम्बन्धमा झन् झन् बिग्रिँदै गयो। साथसाथै परिवारमा त्यसको अत्यन्तै ठुलो नकारात्मक प्रभाव पर्छ।
हजुर।
घरकै माहौल यस्तो शून्य हुन्छ, असहज फिल हुन्छ। भनौँ न, अब बुवा र आमाको झगडा भयो मानौँ, अब बच्चा त्यो बिचमा पिल्सिन्छ क्या फेरि। अब आमाले भन्छ खाना पाकेपछि बुवालाई बोलाउनु, खाना पाक्यो भनिदिनु, होइन। अब बच्चा त्यहाँ बिचमा के हुन्छ, एउटा मिडिएटर बन्छ, हुलाकी जस्तो हुन्छ।
मिडिएटर। हजुर।
अनि ऊ बुवालाई बोलाउन जान्छ, बुवा खाना पाक्यो रे आउनुहोस्। बुवालाई फेरि के छ, मलाई सिधै नबोलाइकन बच्चालाई पठाउने भन्ने खालको हुन्छ नि फेरि।
हो हो।
अनि उहाँले भन्नुहुन्छ म खान्न भन्दै, होइन। अब फेरि बच्चा जान्छ त्यो कुरा लिएर आमालाई सुनाउँछ।
हजुर हो
फेरि उता आमाले के भन्छ, त्यसो भए मैले नि खान्न भन्दै भनेर फेरि बच्चालाई पठाउँछ, होइन।
हजुर।
अब त्यो बच्चा यस्तो खालको पिल्सिएको हुन्छ त्यो अवस्थामा उसलाई यति नमिठो हुन्छ कि, किनकि बच्चाहरूलाई के हुन्छ भने यसो सोद्धाखेरि पनि तिमीलाई मम्मीको बढी प्यार लाग्छ कि होइन बाबाको बढी माया लाग्छ भनेर सोद्धाखेरि कहिले पनि बच्चाले एउटाको पक्ष लिँदैन, किनकि बच्चा मौन बस्छ।
लिँदैन।
बच्चालाई दुवैसँग प्यार हुन्छ, दुवै आमा बुवा दुवैसँग उसले प्यार चाहन्छ र प्यार गर्छ, उहाँहरू दुवै मिलेको उसलाई देख्न मनपर्छ।
हो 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 हो।
अब त्यो सिचुएसनमा बच्चालाई कस्तो भइदिन्छ भने बुवाले सके बुवाले यस्तै प्रयोग गर्नुहुन्छ, आमाले मिले आमाले प्रयोग गर्नुहुन्छ। अब हुँदा हुँदै हुँदा हुँदै के हुन्छ भन्दाखेरि त्यो बच्चालाई एउटाको पक्ष लिनुपर्ने अवस्था आउँछ। एउटालाई त्यागेर एउटालाई पक्ष लिनु पर्दा बच्चालाई त्योभन्दा ठुलो चोट अरू केही पर्दैन।
हो।
अब आमाको त अलि अधिकारै हुन्छ होइन, तेरो बाबा यस्तो छ उस्तो छ उस्तो छ भनेर अब धेरै कुराहरू लगाइराख्ने हुन्छ। अनि कतिपयको घरमा यस्तो देखिएको छ कि एउटाको पक्ष एउटाले लिएको छ, अर्कोको पक्ष अर्कोले। जस्तो अब छोरीले बुवाको पक्ष लिएको छ भने छोराले मम्मीको पक्ष लिएको छ भने अब त्यो घरमा के हुन्छ भन्दा पक्ष र विपक्ष जस्तो हुन्छ, त्यहाँ एकताको माहौल हुँदैन।
दुईटा बच्चा आउँदा हजुर। हो हो।
अनि त्यही संस्कार लिएर बच्चा हुर्किन्छ, अनि त्यही संस्कार लिएर ऊ अब समाजमा जानुपर्ने हुन्छ, त्यही संस्कार लिएर ऊ आफ्नो जीवनका अगाडिका बाटाहरूमा ऊ अगाडि हिँड्नुपर्ने हुन्छ। अब उसले कसरी स्ट्रगल गर्ने, हरेक परिस्थितिलाई कसरी उसले चाहिँ फेस गर्ने त होइन। त्यसैले दुईटाको अवस्था परिस्थितिमा बच्चालाई कस्तो अवस्था पर्छ भन्ने कुरा पनि गार्जेनले सोच्नुपर्ने कुराहरू हुन्छ। यो कतिपयको देखिन्छ कि मान्छेहरू डिप्रेसनमा गइरहेको हुन्छन्, युवाहरू पनि, त्यो उनीहरूको बचपनको अवस्थालाई केलाएर हेऱ्यो भने बुवा आमाको झगडा बढी भएको उनीहरू बताउँछन् प्राय गरेर। कोही बोल्न डराउने स्वभावका हुन्छन् होइन, त्यो बुवा आमाको झगडाको कारणले नै हुन्छ।
हजुर।
त्यो घरमा नरमाउने, उनीहरू घर जानै नचाहने, साथीतिर गएर बस्न मन पराउने, मामा घरतिर गएर बस्न मन पराउने, घरमा नरमाउने वातावरण हुन्छ।
हजुर।
अनि बुवा आमासँग बिस्तारै टाढा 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 हुँदै जान्छन्। त्यसैले सबभन्दा सोच्नुपर्ने कुरा के रहेछ भन्दाखेरि, हुन त क्रोध भनेको मूर्खै बनाउने कुरा हो यो होइन, यसले मान्छेलाई मूर्ख नै बनाउँछ, अन्धो नै बनाउँछ, तर पनि कमसेकम रिसाइसकेपछि त होस त आउँछ नि।
हो हो। सही आउँछ हो।
त्यति बेला सोच्न बाध्य हुनुपर्ने हुन्छ कि मैले रिसाउन त रिसाएँ, अब अगाडिको वातावरण मैले कसरी बनाउने त, त्यो त सोच्नुपर्ने विषयवस्तु हो नि।
एकदम हो हो हो। यो रिस गर्ने सन्दर्भमा नि, बोलचाल बन्द गर्ने सन्दर्भमा पहिला रिस आउँछ, आवेग आउँछ, परिस्थितिले निम्त्याउँछ।
हजुर हजुर
त्यतिखेर कहिलेकाहीँ चाहिँ दोहोरो संवादद्वारा नै त्यो रिस प्रस्तुत गरेर दुवै पक्षले भनिन्छ नि बाजाबाज बनाफन गरेर नै हुन्छ।
हजुर, हो, बनावन बनावन,
कतिपय सन्दर्भमा त्यत्तिकै मौनको आधारमा नै हुने रहेछ, त्यो बोलचाल नगरिकन नि मनमा नै रिसाउने कि अर्कोलाई थाहै हुँदैन मैले के गल्ती गरिरहेको छु भनेर नि थाहा हुँदैन।
हो, हजुर हजुर, हो,
कहिलेकाहीँ त्यस्तो अवस्थाको मौनको अवस्थाले नै हुँदो रहेछ।
हो।
यसलाई कुन रूपमा लिन सकिन्छ?
त्यहाँनिर पक्कै पनि केही अनुमान हुनुपर्छ कि शङ्का, अनुमान लगाइरहेछ कि उसले कुनै पनि गलत उसको मनमा चाहिँ एउटा कुरा बसिरहेछ।
हजुर।
अब उसले त्यो खोल्न सक्ने त्यो वातावरण नमिलेको नि हुनसक्छ होइन।
हो।
जस्तो एउटाले कुनै कुरो अनुमान लगायो, उसले मलाई यस्तो गर्यो यस्तो भन्यो भन्ने खालको परिरहेछ मनमा। अब उसको अनुहारमा केही चेन्ज देखिसकेपछि, ऊ अलिकति दुखी या नाराज देखिसकेपछि केही त होला भनेर उसले सोध्ने र भन्ने वातावरण दिनुपर्ने हुन्छ। अब त्यो वातावरण भएन भने अनि त्यसपछि नबोल्ने, गुम्सिने। उसले के चाहन्छ, सोधिदियोस् भन्ने चाहिरहेको हुन्छ, फेरि किन रिसायो, के भयो भन्ने चाहिरहेको हुन्छ।
हो, केयर गरोस् भन्ने नि त।
रिसाउनेवालाले त्यो मागिरहेको हुन्छ, त्यो आशा गरिरहेको हुन्छ, भनिरहेको हुन्छ।
अनि म भनौँला भनेर होइन?
अब त्यो फेरि दोस्रोले चाहिँ यत्तिकै पनि रिसाउने, केही त गरेको छैन, केही छ भने भन्नुपर्ने भन्ने खालको उसको पनि फेरि के हुन्छ, एक प्रकारको इगो आउँछ उसमा पनि।
हो, मलाई के मतलब हो, यो हुन्छ। हो हो।
अनि त्यसले गर्दाखेरि बोलचाल बन्द हुँदै हुँदै मन चाहिँ बोलिराख्ने, मुख चाहिँ नबोल्ने, यस्तो खालको वातावरण बन्छ।
हो।
यो पनि एउटा असहज वातावरण हो। यसमा हरेक कुरामा जसले आफ्नो सम्बन्धलाई राम्रो बनाउनु छ, जसलाई आफ्नो मन बुद्धिलाई हल्का राख्नु छ, उसले चाहिँ अलिकति समझदारी बनेर, हुन त अब रिसाउँदा कसले वेद पढ्छ र पनि भनिन्छ नि होइन, रिस भनेको त यो त आइहाल्छ, त्यति बेला कुन कुराले काम गर्छ र भनिन्छ।
भनिन्छ। हो हो, सिद्धान्तको कुरै हुँदैन त्यहाँ। हजुर।
हो, गर्दैन त्यति बेला, तर पछि त गर्न सक्छ नि। कमसेकम रिसाइसकेपछि पनि हामी केही महसुस गर्छौँ भने एकपटक दुईपटक गर्दा गर्दै एक दिन यस्तो आउँछ कि जुन रिसाउनुभन्दा अगाडि नै हामी त्यो कुरालाई एकदम अवेर हुने अवस्था पनि आउँछ कि।
पहिल्यै हामी सोच्न सक्ने अवस्था आउँछ।
आज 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 मेरो झडप हुने अवस्था छ यो सन्दर्भमा, पहिले कुनै कुनै परिस्थिति त हुन्छ नि, बाटोमा जाँदाखेरि थाहा हुनसक्छ अथवा आज बेलुका घरमा पुगेपछि मेरो यो अवस्था आउन सक्छ, अनुमान गर्न सकिन्छ।
हजुर हजुर, हो हो हो,
त्यतिखेर त्यो पहिले थाहा भयो भने सचेत हुन सकिएला नि, होइन?
सकियो नि त। त्यति बेला त उसले अब आफूलाई कसरी सेफ राख्ने, यो झगडा हुने वातावरण कसरी नबनाउने, कसरी चाहिँ म साइड लाग्नुपर्छ भनेर ऊ त अटेन्सन हुन पायो नि त।
हजुर।
त्यसैले ए रिस भनेको त आइहाल्छ, को पो छ र यस्तो नरिसाउने, रिसमा कुन कुराले काम गर्छ र भनेर झन् त्यसलाई प्रोत्साहित दिने, रिसाउने वातावरण झन् आफ्नो बनाइराख्ने हो भने त कहिल्यै पनि यसबाट टाढा हुनै सकिँदैन। त्यसैले एउटामा त समझदारी चाहियो। मलाई फ्री हुनु छ, मलाई चाहिँ एकदमै खुसी हुनु छ भने मैले त अपनाउनु पर्यो नि त नियम विधिहरू त,
पर्यो हो। सधैँ अब त्यो बोझ लिएर बसिरहने कि अथवा हल्का महसुस हुने, होइन?
त्यो आफ्नो चोइस हो नि त।
त्यो आफ्नो चोइसमा भर पर्यो, होइन?
हजुर
सँगसँगै यो भनिन्छ नि तेस्रो व्यक्तिको प्रवेश, तेस्रो व्यक्तिले कुरा लगाइदिने अथवा उसको बारेमा नेगेटिभ कुराहरू सुनाइदिने, अनि त्यो कारणले पनि अस्वाभाविक रूपमा ऊप्रति नकारात्मक सोचाइ आउने त्यस्तो पनि हुँदो रहेछ।
हजुर, हो हो,
यो तेस्रो पक्षको प्रवेश अथवा तेस्रो पक्षले भूमिका खेल्ने यो वातावरण सम्बन्ध बिगार्दिन एउटा त्यो पनि धेरै हुन्छ हाम्रो घरायसी पारिवारिक जीवनमा हुन्छ।
हुन्छ यस्तो। हजुर,
यस्तो अवस्थामा कसरी ट्याकल गर्ने?
यो त सबभन्दा पहिलो कुरा विश्वासको कमी भयो।
उहुँ,
जोसँग आफ्नो सम्बन्ध एकदम नजिक छ नि, सबभन्दा बढी पहिला विश्वास त उसैलाई गर्नुपर्छ नि, होइन र?
उहुँ, उहुँ, उहुँ,
अब तेस्रो व्यक्ति प्रवेश गर्यो, उसले भनेको कुरा ठिक भन्ने बित्तिकै त मेरो विश्वास त उसँग गयो नि त।
अ,
त्यो यथार्थ पनि त नहुन सक्छ।
उहुँ,
वास्तविकता के हो भन्ने कुरा त एक अर्कोलाई नै थाहा हुन्छ जोसँग घनिष्ठता छ।
उहुँ, उहुँ,
बसेर मैले यस्तो कुरा सुनेको छु, के यो कुरा सच हो?
उहुँ,
यदि सच नै हो रहेछ भने पनि त आखिर त माफी त पाइन्छ नि।
एकदमै हो।
एकले बिर्सने अर्कोलाई माफी दिने, यो त फर्गेट एन्ड फर्गिभ भन्छ नि, यो त गर्नु पर्यो नि त।
हजुर।
यो नजिकको सम्बन्धमा त केही त्याग्नु पर्यो, केही अपनाउनु पर्यो, तब न घनिष्ठता, नजिकको सम्बन्ध भनेको यही त हो नि।
अँ, उहुँ, हजुर।
कुनै कुरा भ्रम पनि हुन्छ, अर्कोले स्वार्थको लागि त्यो स्वार्थ, त्यहाँ केही स्वार्थको लागि उसले त्यहाँ त्यो छुटाउनको लागि दुईटाको एकदमै ठुलो स्नेह प्यार देख्यो भने कसै कसैलाई जेलस हुन्छ,
उहुँ, उहुँ, हो, हो। कसैलाई चाहिँ बदला लिने भाव पनि हुन्छ, त्यसलाई म ठिक पार्छु भन्ने पनि हुन्छ, होइन?
बदला लिने पनि हुन्छ। हो, त्यसले गर्दाखेरि पनि त ऊ बिचमा भिलेनको रूपमा आएको हुनसक्छ नि।
उहुँ, आएको हुनसक्छ, हो।
त्यसैले क्लियर हरेक कुरा एक आपसमै, कति कुरा देखेका कुरा पनि भ्रम हुन्छन्, कति कुरा सुनेका पनि भ्रम हुन्छन् भने एक आपसमा भेट भएर दिलका कुरा त्यो खोल्ने माहौल चाहिँ घनिष्ठता भनेको त्यही त हो नि, आखिर नजिकको सम्बन्ध भनेको त्यही त हो नि।
उहुँ, उहुँ, ओहो हो हो। हो,
त्यसैले यो नजिकको सम्बन्धमा हामीले ल कोही रिसाइहालेछ भने पनि उसलाई फकाउने हो नि त।
उहुँ,
जति रिसाएकोलाई फकाउनमा मजा छ नि, अरू केहीमा छैन।
हजुर।
हेर्नुहोस्, हजुर, बनाउनु पर्यो।
त्यो संवादको वातावरण आफूले बनाउनु पर्यो है। उहुँ,
त्यसैले वास्तवमा भन्ने हो भने यो जति लामो गर्दै गयो त्यति सम्बन्ध बिग्रिँदै जान्छ।
उहुँ,
त्यो एक घन्टा भयो, एक घन्टासम्म कति विचार चल्यो होला, एक दिन भयो, दुई दिन भयो, हप्ता दिन भयो, कति त्यो भित्रको पोजिटिभ शक्ति त एउटा चाहिँ नष्ट हुँदै गयो नि।
उहुँ, हजुर। त्यो ऊर्जा त कति नाश हुँदै गयो होइन, आन्तरिक ऊर्जा। हजुर।
त्यसले त दिन प्रतिदिन नकारात्मक शक्तिलाई बढाउँदै गयो।
उहुँ,
त्यसैले धेरैभन्दा धेरै 5 मिनट होइन, रिसाउनु पनि त धेरै बेर रिसाइँदैन नि।
हो, हो।
अब 5 मिनटको क्रोधले 5 पुस्तालाई असर गरिराखेको हुन्छ कि।
सही हो, सही हो।
तर नजिकको सम्बन्धमा के सोच्नुपर्ने रहेछ भने रिसाएको पनि त धेरै बेर होइन नि, 2 मिनट केही पऱ्यो होला, 5 मिनट पऱ्यो होला, अब बोल्न पनि बिर्साउन पनि त्यति नै मिनट लागोस्, 5 मिनटपछि सम्बन्ध फेरि बनिहालोस्, बोलाइयोस्, ठिक छ।
उहुँ, उहुँ, हो, हो। उहुँ,
बोलाउँदाखेरि उसलाई चाहिँ अलिकति होइन अझै सजिलो तरिकाले नबोल्ने, अब एकातिर मुख मोड्ने खालको वातावरण पनि हुन्छ कहिलेकाहीँ, अनि म कति झुकिरहने, मैले कति बोलाइराख्ने भन्ने खालको पनि पर्छ।
हुनसक्छ। हो।
तर झुक्नेवाला नै के हो भने महान हो।
उहुँ,
शारीरिक स्वास्थ्यको लागि पनि के भनिन्छ डाक्टरले, झुक्नुहोस्, तपाईँ यो शरीरलाई चलाउनुहोस्, सिधा सिधा हुनुभयो भने दुखाइ हुन्छ होइन, नसाहरूलाई अलिकति के गर्नु पर्यो, मसल्सहरूलाई अलिकति चलाउनु पर्यो भनेर सिकाउनुहुन्छ नि।
उहुँ, हो, हो। चलाउनु पर्यो। उहुँ, हजुर, हो, हो।
मानसिक अवस्थाको लागि पनि जो झुक्न तयार छ नि ऊ स्वस्थ हुँदै जान्छ।
उहुँ, हो।
जब ऊ झुक्दै जान्छ उसलाई एउटा बल बढ्दै जान्छ कि उसमा निर्माणताको एउटा बल बढ्दै जान्छ।
हजुर, हो, हो। उहुँ,
जो झुक्दैन नि उसमा अभिमान थपिँदै जान्छ।
उहुँ,
त्यसैले अभिमानलाई बढाउने कि होइन निर्माणतालाई अपनाउने, त्यो त आफ्नो चोइसको कुरा भयो, आफ्नो हातको कुरा भयो।
हो, हो। उहुँ,
त्यसैले हामीले जति सक्छौँ आफै झुकाउँ, आफैले उसलाई फकाउँ जो मबाट रुष्ट छ होइन, प्रयास त गरी हेरौँ,
हजुर।
हजुर, यो बिचमा मलाई एउटा सन्दर्भ याद आएको छ, एउटा उखान याद आएको छ र प्राय हाम्रो समाजमा हामी देख्ने गर्छौँ अधिकांश परिवारमा काहीँ कतै श्रीमान र श्रीमतीको बिचको ठाकठुक भइरहन्छ भनिन्छ।
हजुर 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 हजुर
एउटा उखान पनि छ, श्रीमान श्रीमतीको झगडा परालको आगो, होइन?
आगो।
यो उखानसँग यो श्रीमान श्रीमतीको यो बोलचाल बन्द हुने, बार बार झगडा भइरहने, फेरि बोल्ने, यो सन्दर्भको चर्चा कसरी गर्न सक्छौँ?
यो अब भोग्नेलाई त धेरै कुरा थाहा होला होइन।
हजुर हो।
अब यो देखेको अनुभवमा, अब यो मानवीय संस्कारको आधारमा चाहिँ के भन्न सकिन्छ भने धेरै पहिला पहिलाको अवस्था, पहिला पहिला हामीले पढ्थ्यौँ नि, पहिलाको पाठ्यक्रममा थियो कि झगडाको औषधि पानी भन्ने थियो।
पानी, हो हो हो।
त्यति बेला पानीले पनि काम गर्थ्यो। अनि त्यति बेला एक आपसको झगडा, श्रीमान श्रीमतीको झगडा परालको आगो भनेर लिन्थ्यो, एकैछिनमा दन्किने, एकैछिनमा दन्किन्छ, एकैछिनमा निप्छ भनिन्थ्यो।
निप्छ, हो हो।
तर आजकलको सम्बन्ध त्यस्तो अलि पाइँदैन। आजकल यस्तो दुइटैमा इगो हुन्छ कि पहिला चाहिँ के हुन्थ्यो भने झुक्ने, श्रीमती भनेको एकदम आदर गर्ने, श्रीमानलाई झुक्ने, सहनशील हुने थियो भने आजकल त्यस्तो भेटिँदैन, कोही कम छैन।
सहनशील हुने, ओहो, कोही भन्दा कोही कम नभएको अवस्था,
परालमा आगो लाग्यो, निभेन भने त्यो आगोले के गरिदिन्छ, पुरै टौवा नै त्यो परालको थुप्रो नै नष्ट गरिदिन्छ, सँगसँगै घरमा पनि त्यो आगो लाग्छ।
डढाइदिन्छ।
त्यस्तै अहिले चाहिँ त्यस्तो खालको कन्डिसन छ।
हजुर,
हुँदै जाँदा दुईटाको एक आपसको झगडा हुँदै जाँदा डिभोर्ससम्म भएको छ होइन।
भएको छ, हो। डिभोर्सको आधार त सुरुको त क्रोध झगडा त हो।
आखिर हेरौँ न, अहिले यो क्रोधले यति डिभोर्सका केसहरू आएका छन्, यति मान्छेहरू जेलमा पुगेका छन्, कति मान्छेहरू फाँसीमा पुगेका छन्। अब कति समाचारहरू हेर्नुहोस् त, रिसकै क्रोधकै हामी देख्छौँ नि, कस्ता पत्रिकामा हेरौँ, न्युजहरूमा हेरौँ होइन, यो विश्व घटनाहरू नै वास्तवमा क्रोधकै कारणले भइरहेका छन्।
धेरै ठुलो अपराधहरू त रिस क्रोधबाटै भएको छ। हो हो। एकदमै, हो हो हो।
त्यसैले भनिन्छ नि, क्रोध भनेको त यस्तो बम, त्यो अहिले बनेका बमहरू भन्दा पनि खतरा बम, किनकि बमलाई पनि प्रयोग गर्ने त क्रोधै रहेछ कि।
एकदम सही हो, हो हो।
जब रिस उठ्यो नि त्यसपछि त त्यो साधन युज गर्यो उसले।
हजुर,
त्यसैले यस्तो खतराभन्दा खतरा चिजलाई हामीले सुरुमै, किनकि क्रोध निस्किने द्वार भनेको जम्मा चारवटा हुन्छ अरे कि, चारवटा, एउटा मन, अर्को दृष्टि, अर्को बोली, अनि चौथो चाहिँ कर्म रहेछ कि।
चारवटा द्वार, मन, हो हो, दृष्टि, कामले पनि,
हजुर, व्यवहारमा पुगिसकेपछि चाहिँ गाह्रो हुन्छ त्यो। पहिला त सबभन्दा पहिला मनमै आउने हो नि यो त। जब मनमा त्यो क्रोधका भावनाहरू आउँछन् त्यति बेला नै हामीले मनमै त्यसलाई विचारहरूले नै, नकारात्मक विचारहरू जब उत्पन्न हुन्छ त्यसलाई सकारात्मक विचारहरू राखिदिएर आफ्नो भावनालाई चेन्ज गरिदियो भने त्यो दृष्टिमा पनि आएन, बोलीमा पनि आएन, त्यो व्यवहारमा पनि आएन।
हजुर।
सबभन्दा सजिलो स्टेप भनेको चाहिँ सुरुकै मनकै रह्यो होइन चाहिँ। अब मान्छेले के गर्छ, मनबाट फेरि आँखा तर्न थाल्छ, आँखामा देखाउँछ उसले रिस होइन, अनि फेरि उसले बोलीमा ल्याउँछ, फेरि ल्याउँछ, कोही रुन थाल्छ, अब जित्न पाएन भने पनि रुने संस्कार हुन्छ फेरि होइन, अब कोही बोलीमा ल्याउँछ।
हो हो। कोही रुन थाल्छ, कोही रुन थाल्छ, हजुर, हो हो।
त्यसैले भनिन्छ नि, रिसाएर बोलेको बोली राम्रै बोले पनि, रिसाएर बोलेको छ भने राम्रै कुरा भन्न छ, तर रिसाएर भनेको छ भने त्यो एउटा चाहिँ त्यो चाहिँ राम्रो असर पर्दैन, त्यो नराम्रै मानिन्छ।
त्यो पनि नेगेटिभ भइहाल्छ। ओहो, हो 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 हो।
तर कुनै कुरा राम्रैसँग अलिकति उसलाई चाहिँ स्ट्रिक्टली भन्नुपर्ने छ भने पनि मिठासैसँग भन्यो भने त्यो फेरि उसलाई वरदानै जस्तो हुन्छ।
कसैलाई गाली गरेको हुन्छ, हाँसी हाँसी गाली गरिरहेको हुन्छ, त्यो लाग्दैन कि हाँसी हाँसी भनेको।
हजुर हजुर, भित्र लाग्दैन, मेरो लागि भनिराखेको छ, मेरो शुभचिन्तक हो भन्ने लाग्छ नि।
ओहो,
त्यसैले यो बोलीलाई पनि हामीले असाध्यै ध्यान दिनुपर्ने। तर क्रोध भन्ने चिज सबभन्दा पहिला आउने ठाउँ भनेकै मन, यसको जन्म हुने स्थान भनेकै मन हो।
मनमा हो। हजुर हो। त्यसपछि अर्को सम्बन्ध रहेछ, नजिकको सम्बन्ध साथी।
हजुर
हामीले श्रीमान श्रीमतीको चर्चा गऱ्यौँ, त्यसपछि साथी, साथी साथी बिचको अत्यन्त घनिष्ठ सम्बन्ध हुन्छ र बिस्तारै बिस्तारै त्यहाँ पनि यो बोलचाल बन्द हुने अवस्था आउँछ क्रोधको कारणले।
हजुर हजुर हजुर।
साथी साथी बिचले के के कुरामा ध्यान दिन सकिन्छ?
कुनै पनि कुरामा मिसअन्डरस्ट्यान्डिङ हुन्छ साथी साथीको बिचमा पनि, त्यहाँ केही न केही भ्रम छ, त्यहाँ के कुनै न कुनै कुरामा चाहिँ त्यहाँ मन साँगुरिएको छ। त्यो कुरा खोल्ने वातावरण त चाहियो चाहियो, किनकि मित्रता भन्ने चिज त बाँचुन्जेलको लागि हो नि, केही समयको लागि मात्रै त होइन नि।
हजुर, एकदमै, हो हो।
त्यस्तो वातावरणमा उसलाई कसरी खुसी बनाउने त? अब कहिले हुनसक्छ खेल खेल्न जाउँ, हैन, खेल हेर्न जाउँ बनाएर, या कहिले चाहिँ अब गेट टुगेदर गर्ने साथी साथीको, अनि उसको महिमा गरिदिने, हैन, आफूले गरेको आफ्नो तर्फबाट पनि केही गल्ती त भएको छ नि त, त्यो गल्तीको उसँग फेरि क्षमा माग्ने, हैन, फेरि यस्तो हुँदैन भनेर उसलाई चाहिँ आश्वासन विश्वास दिलाउने, यस्तो खालको वातावरण।
बहानाहरू केही बनाएर है। हजुर। भएको छ।
किनकि हामीले चाहिँ साथीसँग तलमाथि हुने बित्तिकै अरूसँग गएर कुरा गरेर टिम बनाउने हुन्छ कि, यो त यस्तो हो नि, यसले यस्तो गरेको नि, तिमीलाई थाहा छैन होला, एक दिन यो यस्तो हुन्छ, यो यसरी मिल्न आउँछ, यसरी व्यवहार गर्छ, एक दिन यसरी धोका दिन्छ।
हो।
अब उसले के गर्छ, अरू साथीहरूलाई पनि सुनाउँदै जान्छ, अनि उसले त्यो नेगेटिभ एउटा टिम बनाउँछ।
नेगेटिभ वातावरण बनाउँछ।
त्यो भएपछि साथी साथीको बिचमा दुश्मनी ठुलो आउँछ हेर्नुहोस्।
एकदम हो।
त्यसैले राम्रा कुरा गरिदिउँ, उसको विशेषताका कुरा गरौँ, उसलाई जे कुरा मैले साइडमा गर्छु त्यो कुरा एक दिन पुग्छ कि उसको पासमा। यदि मैले उसको विशेषताको गायन गरिरहेको छु, कसैसँग उसको विशेषता देखाइरहेको छु भने त्यो कुरा एक दिन पुग्छ, उसलाई एकदम दिलमा लाग्छ, ओहो आखिर म मात्रै रहेछ नि त नखुलेको त, ऊ त मेरो त शुभचिन्तक रहेछ नि त भन्ने खालको उसलाई फिल हुन्छ, मेरै कमजोरी रहेछ भन्ने खालको फिल हुन्छ।
हो त नि, मेरै कमजोरी रहेछ भन्ने।
त्यसैले साथी भनेको यस्तो चिज हो जो सधैँको लागि जीवन्त हुनुपर्ने हुन्छ। सानो सानो कुरामा बोलचाल बन्द गर्ने, सानो सानो कुरामा दुश्मनी ल्याउने हो भने जब जब खाँचो पर्छ नि साथीको, त्यति बेला पश्चाताप हुन्छ।
साथीको साथ, साथीको सहयोग त कति बलियो हुन्छ, कति मजबुत हुन्छ, त्यो त धेरै महत्त्व राख्छ साथीको साथले।
हजुर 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 हजुर
यसर्थ हर पल साथीको साथलाई हामीले बचाइराख्ने प्रयास चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ।
दिदी, आज पनि हामीले यो क्रोधको सन्दर्भमा, रिसको सन्दर्भमा चर्चा गऱ्यौँ कि रिसको कारणले, यो क्रोधको कारणले बोलचाल बन्द हुने अवस्थाका विषयमा चर्चा भयो।
हजुर।
हुँदै गर्दाखेरि साथी साथी बिचको बोलचाल बन्दको अवस्थामा कसरी हामीले त्यसलाई सहज बनाउन सक्छौँ भन्ने निष्कर्षसहित आजको चर्चा यहीँ समाप्त गर्नुपर्ने बेला भयो, किनभने समयले सङ्केत गरेको छ। यो समयको लागि, उपस्थितिको लागि यहाँलाई धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुति हेरिसकेपछि यहाँहरूलाई पनि केही महसुस भयो होला। यहाँहरूको जीवनमा पनि काहीँ कतै यस्तो प्रकारको बोलचाल बन्द हुने, यो रिस, आवेग, क्रोधको कारण यस्ता समस्याहरू आइपरेको, आफूले भोगिरहेको, यो उल्झनमा परेको सायद घटना स्मरण भयो होला, अथवा कोही कसैको त यस्तै अवस्था अहिले चलि पनि रहेको होला। जे जस्तो अवस्था भए पनि यसबाट मुक्त हुनको लागि प्रयास हामी आफैले गर्नुपर्ने रहेछ। जुनसुकै अवस्थाको त्यो समस्याबाट बाहिर निस्किनको लागि प्रयास आफैबाट गर्नुपर्ने रहेछ। यही निष्कर्षसहित आजको प्रस्तुतिबाट बिदा लिने समय भएको छ। हुन्छ त, नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।